फेरि पनि तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ फेरि पनि हामी आएको छौँ हाम्रो छतमा, हाम्रो सानो कौसीबारी।
साथीहरू, मामुले चाहिँ फेरि भनिरहनु।
अस्तिको पनि त्यही छ नि त।
साथीहरू, मैले चाहिँ यहाँ फुलमा पानी हाल्नु,
कहाँ छ फुल?
फुल मामुको बारीमा पानी हाल्नु।
मामुको बारीमा।
मलाई तपाईँहरूलाई एउटा कुरा भनौँ, तपाईँहरूलाई एउटा कुरा थाहा छ, यो पुरा खेतहरूमा होइन, एउटा त्यहाँ जतिवटा हुन्छ नि, एउटा डब्बामा जतिवटा हुन्छ नि त्यति कप पानी हाल्छ। त्यसले म त कपै युज गरेँ।
अनि आज चाहिँ म के गर्न आँटेको भने नि, हार्भेस्टिङ।
साग
म यो साग अब खाने बेला हुनु आँट्यो नि त, अनि अब अलिअलि चाहिँ टिप्दै जानु पर्यो भनेर अलिकति छाटिन्छ पनि।
माम। साथीहरू, यहाँ के छ हेर्नु आउनु त,
यहाँ हाम्रो धनियाँ।
यहाँ के छ हेर्नु त।
अनि आज त्यो साग टिप्नु पर्यो भनेर अनि मैले भिडियो गर्दैछु।
साथीहरू, मैले चाहिँ एउटा कुरा देखाउँछु यहाँ।
के भयो?
म चाहिँ एक सेकेन्डको लागि डर
ए यहाँ पानी स्टोर गरेर आएछौँ हामीले यो सब्जीहरूमा राख्नुलाई।
होइन, यहाँभित्र के छ?
कहाँ? ए निर्विकको किरा खतरा रहेछ नि त।
म त एक सेकेन्डको नि देखेको।
अनि यहाँ चाहिँ मैले माटोहरू सुकाएर राखिरहेको छु। यो माटो चाहिँ फेरि रियुज गर्नको लागि घाममा दिनभरि सुकाएर त्यो चाहिँ ढुङ्गा छानेको।
अनि यहाँ चाहिँ ढुङ्गा।
अब यो सागहरू चाहिँ यत्रो यत्रो भएको छ, अनि यो अलिक ठुलो भएको साग चाहिँ अब खाँदै पनि त जानु पऱ्यो नि होइन। यो चाहिँ यो जरासँग खाने साग हो नि त। त्यही भएर म अब आज साग टिप्न जाँदैछु है त। नीति दादाले अब नीतिलाई नि पालो लगाइदिएको नि त बेलुकाको भनेर, अब सिकाउनु पऱ्यो नि छोरीलाई। यस्तो भएको छ, अब यतिकोमा टिप्दा हुन्छ कि हुँदैन भन्ने भयो क्या मलाई चाहिँ। टिप्दै गरौँ। अस्ति पनि टिप्छु भन्दा भन्दै असिनाले हानेर सबै मऱ्यो नि त। कस्तो माया लाग्यो मलाई त। भोलि टिप्छु भनेर प्लान गरिरहेको थिएँ है, असिनाले त ढुट्टो पारेर खान नि पाइएन।
साथीहरू, त्यही पनि हामी को नर्मल मान्छे हो कि इमोसनल हुनु, हामीहरू त दिमाग।
यहाँ चाहिँ यहाँ फुल फुल्न थालिसकेको छ। यो फुल फुले पनि बिउ हुन्छ कि है, यो चाहिँ राख्नु पर्यो जस्तो लाग्यो मलाई।
साथीहरू, मैले चाहिँ हामीहरू चाहिँ असिना झरेर फुटे पनि के हो, हामी को हो, हामी स्ट्रङ छौँ। त्यहीले हामीहरूले ट्राई गरेर फेरि यत्रो ठुलो बनाइसक्यौँ।
निर्विकले चाहिँ के भन्यो भने नि, केही छैन मामु, पिर नगर्नु न, हामी फेरि सुरुदेखि गरौँला न भनेर भन्यो। मलाई फेरि सम्झाएको क्या, कस्तो माया लागेको थियो मलाई त्यो पानीले।
त्यहीले तपाईँ चाहिँ फेरि बारी नबनाउने भनिरहनु भएको थियो, सोचिरहनु भएको थियो, त्यही नै मैले भनेर तपाईँले काम गर्नुभयो।
अँ मलाई त सोच हो हो हो, त्यो चाहिँ हो है। अब म टिप्छु है त।
बारी आउँदैन नि है।
निर्विकसँग बोल्न थाल्यो भने यत्तिकै हो। अब कस्तो टिप्ने हो भने नि, अलिकति पातलो बनाइदिनु पऱ्यो कि। अलिअलि पात त्यस्तो भएको छ, टिप्नु पर्ला जस्तो छ। यो कुनै कुनै चाहिँ खै केले खाएको हो यस्तो, यो चराले खान्छ कि क्या हो, चरा आएर पनि ठुङ्गिरहेको हुन्छ नि त। मम्मीले त यो एक मुठा पनि हुँदैन भन्नु नि त, मलाई त बढी नै हुन्छ जस्तो लाग्छ हेर्दाखेरि। त्यस्तो लाए पनि कुनै अरूलाई इफेक्ट गर्ने हो। कस्तो मजाको भयो क्या।
साथीहरू, म मान्छे त्यहाँ त्यो किरा भए पनि पानी नडराइकन लिइरहेको छु, किनकि त्यो किरा त मरेको छ, मलाई के फरक।
के छ त, उसलाई बोल्नु पऱ्यो अरे क्या। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
मामु, दिउँसो एक्सर्साइज गरेर पानी हाल्नु त मजै आउँछ कि।
हो त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला।
अब यो
गाई गोरु बाँधेर छिटै पिट्नु।
देउमा एउटा कुरा भन्छु त एकचोटि। साथीहरू, मैले चाहिँ जुन साइड पानी लिनु जान्छु नि, किराको उल्टो साइड लिनु जान्छु पानी, त्यही पनि त्यो किरा त्यही साइड हिँड्दै हिँड्दै आउँछ।
हो र निर्विकलाई फेरि कति बोल्नुपर्छ नि। यति टिप्दा यति भइसक्यो। मैले कस्तो ठाउँमा अड्याएको छु क्या मोबाइल, आज स्ट्यान्ड ल्याउनु पनि बिर्सेछु नि त, त्यही भएर हेर्दै जाउँ कति हुँदो रहेछ है त। छाट्यो भने अलिकति मजाले झाँगिन्छ पनि हो कि जस्तो लाग्यो क्या मलाई। अलिक ठुल्ठुलो भएको चाहिँ टिप्छु। आजको मेरो यो साग, यो बिउ ल्याएर रोपेको यो सागको, यो खालको सागको चाहिँ फर्स्ट ल सानो पनि आएछ। ल म सबै टिपिसकेपछि कति भयो भनेर देखाउँछु है त हजुरहरूलाई। ल साथीहरू, मैले चाहिँ यति एक मुठा साग टिपेँ होइन। अब अहिलेलाई हामीलाई मजाले पुग्छ यो, यति भयो। अनि यहाँनिर अलिक कलिलो कलिलो चाहिँ छोडिदिएको छु है। अब यो के हुन्छ हेरौँ। यो कस्तो ढल्दो रहेछ क्या, यो त यहीँ छरेको नि त। अब यो हुर्केपछि फेरि अर्को एक मुठा रेडी हुन्छ जस्तो छ यसमा। अनि फेरि भइसकेपछि अनि फेरि म यसमा अर्को साग छरिदिन्छु। धनियाँ कस्तो दामी भएको क्या यो धनियाँ, यस्तो भाँडाबाट त यति माथि देखेको छु, तर भाँडाभन्दा तल छ क्या यो, यति खाली नै छ नि त। अब यो टमाटर उम्रेको थियो यहाँनिर, अब म त्यहाँनिर रोपिदिन्छु। यो टमाटर पनि किन वेस्ट गर्नु होइन, रोप्यो भने भोलि पर्सि फल्छ होला नि, फल्न सक्छ नि होइन बाबु? कस्तो ढलेको हेर न, यो आउँछ कि आउँदैन भयो क्या मलाई।
मामु, यो पन्जामा धुलो छ।
खै के हो त्यो
दाँत।
दाँत, ढुङ्गालाई दाँत भनेर। ल ल ल समा।
यो ढुङ्गा त एकदम रेयर हुन्छ मामु।
मैले चाहिँ यो साग
यो ढुङ्गा चक बनाउँछ
छरेको ठाउँमा यसरी टमाटरको बोटहरू उम्रेको हुन्छ, म चाहिँ रोपिदिने गरेको छु क्या।
मामु। पानी चकले हान्नु
यहाँ पनि छ, यो पनि सबै आफै उम्रेको टमाटरको बोटहरू मैले सारिदिएको हो।
साथीहरू, तपाईँहरूलाई थाहा छ यो ढुङ्गाले चक बनाउँछ।
ल साथीहरू, मैले चाहिँ सबै टमाटरहरू उखालेर यहाँ रोपिदिएको छु होइन। अब कतिको आउँदो रहेछ हेरौँ ल। यो उम्रिँदै गएपछि पनि देखाउने छु कस्तो हुन्छ भनेर। यत्रो धेरै रोपेको छु, अब कुन जाग्छ कुन मर्छ। फर्सीको मन्डा चाहिँ यसरी आएको छ। यहाँनिर मैले सानो बीजहरूको बोट रोपिदिएको थिएँ, यो पनि आउँदै रहेछ। यहाँ त बिर्सेर सट्ट खनिदिइहालेँ, गयो सेट। त यस्तै छ यहाँको। अब नेक्स्ट डे देखाउँछु है त, म त कन्टिन्यू गर्छु। आज चाहिँ मैले 2 दिन पछाडि भिडियो बनाउँदैछु। बिहानै मर्निङ वाक गएर आएर साग हाम्रो यत्रो यत्रो भइसकेको छ। अब 2-4 दिनमा खाने बेला हुन्छ। अनि मैले तिनवटामा अनि यसमा चाहिँ फेरि मैले साग छरिदिएको छु। यो खाइसक्दा ओर्दा यो ठ्याक्क उम्रिन्छ। योभन्दा अगाडि अर्को छरेको चाहिँ कस्तो भयो देखाउँछु ल। धनियाँहरू अलिक ठुलो भयो। यहाँबाट मैले एक छाक साग निकालिसकेर पनि यत्रो भइसकेको छ। यो भान्टाको बोटको चाहिँ मैले अलिअलि पात छाँटिदिएको छु। यस्तो भयो। यो टमाटरलाई चाहिँ यस्तो काँटी ठोकेर जाने बाटो बनाइदिएँ। यसमा चाहिँ मैले धनियाँ छरिदिएँ। अस्ति साग राम्रो भएन, अब धनियाँ चाहिँ कस्तो हुन्छ हेरौँ। भान्टा टमाटर 2-3 दिन भयो होला साग छरेको, 3 दिन कि 4 दिन यत्तिको आयो, सुरु भयो आउन। अनि यहाँ चाहिँ मैले मेथी छरिदिएको छु, बिजाएर अलिअलि टुसाएपछि छरिदिएपछि चाँडो आउँछ नि त। यसमा यो चाहिँ 2 दिन जति भयो, हेरौँ कस्तो हुन्छ। अनि यता चाहिँ मैले धनियाँहरू छरिदिएको छु। पालै पालो खानुहुन्छ नि त, यसरी डब्बामा छर्यो भने सजिलो नै हुन्छ नि। यसमा चाहिँ फेरि मैले खाली थिएँ नि त यो, यसमा नि अलिअलि मेथी उब्रेको थियो, मेथी छरिदिएको छु। अलिक बाक्लो गरेर छरिदिएको छु, कस्तो हुन्छ थाहा छैन। यस्तै गर्दैछु मैले। यस्तो छ। यो चाहिँ मसिनो टमाटरको बोटी, मसिनो टमाटर फल्न सुरु भयो। हे हे, मेहनत गरे के हुँदैन र होइन। मसिनो टमाटर म त याद पनि गरेको रहन्छु, फुल फुलेको त देखेँ नि त। यसको चाहिँ पातहरू, अनावश्यक पातहरू चाहिँ चुट्दै जानुपर्छ कि, यो उसलाई डिस्टर्ब गर्न दिनु हुँदैन। मसिनो टमाटर कतिवटा फलेछ, यस्तो मजाले अचार खाने फुलहरू पनि थुप्रै आएको छ। यसरी मैले लहरा लगाइदिएको छु यो चाहिँ यहाँ काटी ठोकेर। मैले त यादै नगरिरहेको भान्टाको पनि फुल आउन थालेछ। यहाँ एउटा, यहाँ एउटा। I'm so excited कस्तो हुन्छ भनेर हेर्ने। गुड मर्निङ एभ्रिवान, यो चाहिँ फेरि 3-4 दिन पछाडिको भिडियो हो होइन। म चाहिँ आज फेरि साग टिप्न आएको। यहाँको साग चाहिँ मैले टिपेर एकाइ साग टिपेँ।
बुवाको लागि। यसरी राख्नु परिरहेछ चराले खाएर क्या। ए मेरो धनियाँ यत्रो यत्रो भयो, पहेँलो हुन आँटिसक्यो, खानै भ्याएको छैन हौ। यस्तै छ। अब त्यो साग सकिँदै जान्छ। यो अर्को नयाँ साग यहाँ छरेको छु, यहाँ छ। अब यो सकिँदै जान्छ, यो ठिक्क हुन्छ खानालाई। यहाँ छ, यताको दुई तिन झाकमा यहाँ छ। अनि यहाँ भन्टाको चाहिँ यत्रो यत्रो फुल आउन थाल्यो। भेन्टाको पत्ताहरू चाहिँ मैले गर्थेँ। कतिवटा फुलहरू आइरहेछ भेन्टाको। अब यो चाहिँ लास्ट यो इन्डिङ भिडियो बनाउँछु है त। थुप्रै दिन भइसक्यो भिडियो हाल्न पनि पाएको छैन। करेलाको बोटी यत्रो भयो, लहरा गइरहेछ मजाले। अब यसमा थाक्रा हालिदिनुपर्छ। यो साइडमा चाहिँ घाम धेरै भएर होला पहेँलो भयो सबै कुरा। यहाँ पनि छ साग, यो रायोको साग, यो चाहिँ मेथीको साग। यहाँ मैले छोपेर राखिरहेको छु क्या, सबै पहेँलो भयो नि त। किन हो पहेँलो भएको म त बुझ्नै सकिनँ। ए घाममा छोपिदिएको त अलिक भएर आएछ, घामले नै रहेछ। मलाई यसलाई ठाउँ प्लेस चेन्ज गरिदिन्छु, अब उता घाम नभएको ठाउँमा राखिदिन्छु ल। यस्तै छ। सबभन्दा रमाइलो लागेको त म त यो पत्ता भेन्टाको कस्तो मजाले आएको फुलहरू थुप्रै आएको छ, यसमा पनि थुप्रै आएको छ। ल अब यो भिडियो चाहिँ अब म यहीँ इन्ड गर्छु। अब अरू बाँकी नेक्स्ट भिडियोमा देखाउला। हाम्रो बिहान बिहानैको मर्निङ सिन यही हो। ल सुन्नु है त, हामी बिहानै उठेपछि कीर्तन बजिरहेछ, आनन्द रमाइलो छ। नेपी मन्दिरको कीर्तन आनन्द छ। ल बाई बाई, अब अर्को भिडियोमा भेटौँला।